Sexy and I know it. I know it. I'm sexy and I know it. I know it. I'm sexy and I know it.
मेरो मोडलिङ करियर चाहिँ म्यानहन्टबाटै सुरु भएको हो। It was a great journey. मलाई खासै म्यानहन्टबारे पनि पहिला त्यति थाहा थिएन। अनि मेरो जिममा एकजना दाई हुनुहुन्थ्यो अभिशेष मास्के भन्ने, अनि उहाँ चाहिँ फोटोग्राफर हुनुहुन्छ। उहाँले चाहिँ मलाई यसो एउटा कन्टेस्ट छ, you should try भन्नुभयो। अनि मैले खास के रहेछ भनेर रिसर्च गरेँ। अनि त्यसपछि इन्ट्रेस्टिङ लाग्यो, अनि हुन्छ म जोइन गर्छु भनेर अनि त्यसपछि मैले खास त्यसरी पार्टिसिपेट गरेँ हो। अनि लक्किली लास्टमा राम्रो मैले प्र्याक्टिसहरू पनि राम्रो गरेको थिएँ, धेरैजनासँग पनि मैले सिकेँ। अनि त्यसरी फाइनलमा like I was titled as Manhunt Nepal 2012। त्यसपछि चाहिँ मेरो अर्को स्टेप चाहिँ त्यसको एक्ज्याक्ट 9-10 डेजपछि चाहिँ म नेपाल रिप्रेजेन्ट गर्न थाइल्यान्ड जानुपर्ने थियो। अनि त्यसपछि उता पनि जर्नी रमाइलै भयो, एक्सपिरियन्स राम्रै रह्यो। लाइक सबै वर्ल्डभरिको मान्छेहरूसँग इन्टरेक्ट गर्नु पायो, लाइक साथीहरू बनाउनु पाएँ। अनि त्यसपछि त्यहाँको उनीहरूको कल्चरबारे पनि हल्का इन्फर्मेसन पाएँ।
Hell is gone and heaven's here. There's nothing left for you to fear. Shake your ass, come over here. Now scream.
उताको एक्सपिरियन्स पनि राम्रै रह्यो। अनि यता आएर पनि त्यसलाई अलिकति युज चाहिँ गर्न सकेँ मैले।
Cuando calientan el sol aquí en la playa, solo me falta tú cerca de mí. Con tu palpitar, con tu cara, con tu pelo, tu recuerdo, mi cariño.
Before म्यानहन्ट चाहिँ I was just known as Sanish Shakya. त्योभन्दा अगाडि खासै मलाई मोडलिङमा पनि त्यति इन्ट्रेस्ट पनि थिएन, हल्का पोज चाहिँ गर्थेँ मैले। अनि घुम्न जाँदाखेरि त्यस्तो इन्ट्रेस्ट भनेर त्यस्तो खासै थिएन। अनि यही यसमा आएपछि चाहिँ मैले लाइक एकदम चाँडै प्र्याक्टिस गरेर चाँडै सिकेँ। अनि पहिला चाहिँ ओन्ली एज सनिस शाक्य भनेर चिन्थेँ। यो टाइटल म्यानहन्ट भइसकेपछि चाहिँ मलाई मान्छेहरूले चाहिँ सनिस शाक्य भन्दा पनि म्यानहन्ट सनिस शाक्य भनेर चिन्न थाल्यो। अनि त्यसपछि बिस्तारै मेरो करियर नै अब यही साइडतिर मोडलिङमै आउन थाल्यो। अनि बिस्तारै फोटोसुट्स, टिभी एडहरूदेखि लिएर अनि त्यसपछि फ्यासन सोजहरू गर्न थालेँ।
Диджей Вельчев Павел.
पेसेन्स हुनु पऱ्यो होइन पहिला सुरु चाहिँ, अब त्यसपछि अब डेडिकेसन हुनु पऱ्यो। अनि त्यसपछि यो यसमा पार्ट लिने बित्तिकै या जित्ने बित्तिकै पनि लाइक धेरै अफरहरू आउने एकैचोटि यताउता हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। टाइम लाग्छ कसैलाई, कसैको चाँडै हुन्छ, कसैको ढिला हुन्छ होइन। अनि त्यो पेसेन्स हुनुपर्छ, अनि त्यसो हार्डवर्क डेडिकेसन त्यत्तिकै चाहिन्छ। अनि त्यसपछि त्यही हो, अनि त्यसमा आफूलाई अझै बेटर बनाउँदै जानुपर्छ, त्यही भन्न चाहन्छु।